प्युठानका 4 वर्षे पुरुषोत्तमलाई ब्लड क्यान्सर, बचाउन आमाको गुहार, मेरो बाबु हिँड्न पनि सक्दैन, कसैले मेरो सन्तानलाई नयाँ जीवन दिनुहोस्।
त बच्चाले यस्तो होला अनि हामीले किन त्यस्तै थिएन।
प्युठान जिल्लाको झिम्रो गाउँपालिका वार्ड नम्बर 4 चौके घर भई हाल काठमाडौँको कान्ति बाल अस्पतालमा उपचाररत 4 वर्षीय बालक पुरुषोत्तम रोकाको जीवन अहिले एउटा गम्भीर मोडमा उभिएको छ। भर्खरै ताते ताते गर्दै खेल्ने उमेरका यी बालकलाई बी सेल एक्युट लिम्फोब्लास्टिक leukaemia अर्थात् जटिल प्रकारको रक्त क्यान्सर भएको पुष्टि भएको छ। चिकित्सकका अनुसार उनको शरीरमा क्यान्सरको सङ्क्रमण 88% सम्म फैलिसकेको छ, जसको कारण उनी आफै अहिले हिँड्न र उठ्न समेत सक्दैनन्। सधैँ आमाको काख र बुवाको काँधमा झुन्डिनु पर्ने उनको यो बाध्यता देख्दा जो कोहीको मुटु भकानिन्छ। पुरुषोत्तमको बुबा हिमाल रोका र आमा विपना रोका एउटा सुन्दर भविष्यको सपना बुन्दै बसिरहेका थिए। मजदुरीका लागि हिमाल रोका भारत पुगेका थिए, तर छोरालाई अचानक बिरामीले च्यापेपछि उनीहरूले सोचेका सारा खुसीहरू एकाएक वज्रपातमा परिणत भए। भारतमा मजदुरी गरेर कमाएको थोरै पैसा र गाउँमा ऋण धन गरेर ल्याएको करिब 4 लाख रुपियाँ त काठमाडौँसम्म आइपुग्दा र प्रारम्भिक रिपोर्टहरू बनाउँदैमा रितिसकेको छ। अहिले काठमाडौँ जस्तो महँगो ठाउँमा डेरा लिएर बस्दा कोठा भाडा तिर्न समेत धौधौ परिरहेको यो परिवारको लागि डाक्टरले बताएको 50 लाख रुपियाँको उपचार खर्च असम्भव जस्तै बनेको छ। आमा विपना रोका अस्पतालको शय्यामा छोराको अनुहार हेर्दै दिनरात रोइरहन्छन्। हामी गरिबलाई दैवले पनि कस्तो ठुलो सजाय दियो, न त छोराको पीडा हेर्न सकिन्छ न त उपचार गर्ने गोजीमा पैसा छ। उनी भकानिँदै भन्छन्, हामी भारतमा अर्काको काम गरेर पेट पाल्ने मान्छे, यत्रो 50 लाख रुपियाँ कहाँबाट ल्याउने? मेरो सन्तानलाई बचाउन कसैले दया गरिदिनुहोस्, सकिएको सहयोग गरिदिनुहोस्। काठमाडौँको महँगी र छोराको दिनानुदिन बिग्रदै गएको स्वास्थ्यले हिमाल र विपनालाई विक्षिप्त बनाएको छ।
अब ब्लड क्यान्सर भएको त पहिले त्यस्तै सानोतिनो ज्वरो आइरहने, ज्वरो आयो त्यस गाउँमा मेडिकलमा देखाउँथ्यौँ कि, अनि ब्लड कम भएर बुटोल ल्यायौँ, बुटोल आएर ब्लड चढाएर घर गएपछि यो खुट्टा नचल्ने भयो, नचल्ने भएपछि फेरि बुटोलले सरकारी हस्पिटल ल्यायौँ, सरकारी हस्पिटलबाट क्यान्सरको शङ्का गरेर काठमाडौँ पठाइदिनु भयो। नै ज्वरो त कहिलेकाहीँ आउँथ्यो, यो अलि एक महिनादेखि फेरि हप्ता हप्तामा ज्वरो आउने भएको थियो।
ए, अहिले ब्लड चढाएको चाहिँ कहाँ चढाएको थियो ब्लड?
पहिला सुरुमा बुटोल सिटी, लुम्बिनी सिटीमा।
बुटोल सिटीमा।
हजुर,
त्यहाँ ब्लड चढाउँदाखेरि चाहिँ रिपोर्टले चाहिँ ब्लड क्यान्सर भनेको थिएन?
नै थिएन।
अनि कहाँ आएर चाहिँ पत्ता लाग्यो?
अब घर गयौँ, घर गएपछि खुट्टा चलाउँदै नचलाउने नहिँड्ने भएर फेरि बुटोल ल्यायौँ, बुटोल चाहिँ अर्को सरकारी प्राइभेसी हस्पिटलमा ल्यायौँ।
ए, काठमाडौँ कहिले आउनुभयो तपाईँहरू? कहिलेदेखि बस्नुभयो?
14 गते, पहिलो महिनाको 14 गते, एक महिना भयो, हिजो एक महिना भयो।
ए, एक महिना भयो है। यहाँ बस्नुभयो, तपाईँहरू खाना कसरी म्यानेज गरिरहनु भएको छ? तपाईँहरूको चाहिँ खर्च कसरी म्यानेज गरिरहनु भएको छ?
अब खर्च त अलिअलि आफूसँगै थियो। अब खाना चाहिँ हस्पिटलमा जाँदै माथि गए क्यान्सर वार्डमा गएपछि चाहिँ बिहान खाना चाहिँ दिन्थ्यो, बेलुकी चाहिँ किनेर खानु पर्थ्यो।
अनि काम गर्नुभएको छ छैन श्रीमानले?
नै भर्खरै आउनुभएको इन्डियाबाट, बाबुलाई रोग पत्ता लागेपछि।
भएको त क्यान्सरै हो, ब्लड क्यान्सर।
किन भनेर ब्लड क्यान्सर भयो है। तपाईँ इन्डियामा के गर्नुहुन्थ्यो?
म इन्डियामा होटल लाइनमा काम गर्थेँ।
होटल लाइनमा
हजुर, हल्का केही छोपेर आरले उभिन सक्छ त्यति।
उभिन सक्छ है, हिँड्नै नसक्ने हो?
हजुर, हिँड्न नसक्ने।
ए, उठ्नु त बाबु?
उठ त,
ए, नसक्ने रहेछ है।
उठ्दै त सक्दिनँ।
ए, यो हिँड्न चाहिँ यो खुट्टाले गाह्रो हुन्छ हो,
हजुर, हिँड्नै सक्दिनँ,
हिँड्नै सक्दैन, अनि बोक्नै पर्छ हो
बोक्नुपर्छ। डक्टरले त अब पहिलो किमोथेरापी गरेर हेरौँ, त्यसबाट कतिको हुन्छ, भएन यदि भएन भने ट्रान्सप्लान्टै गर्नुपर्छ भन्नुभएको छ।
रगत नै,
बोन म्यारो ट्रान्सप्लान्ट गर्नु।
बोन म्यारो ट्रान्सफर।
हजुर, अहिले पहिला अब किमोथेरापीबाट हेर्ने, अनि यदि किमोथेरापीबाट सक्सेस भएन भने बोन म्यारो चाहिँ गर्नुपर्छ।
स्कुलमा जाने गर्नुभएको थियो भाइ?
हजुर, जान्थ्यो,
कतिमा पढ्थ्यो?
यस नर्सरीमा थियो।
नर्सरीमा थियो है।
हजुर,
बोल्छ कि बोल्दैन बाबुले?
बोल्छ।
ए, पुरुषोत्तम। ए, अहिले कस्तो छ आर्थिक अवस्था तपाईँहरूको? पैसा छ कि छैन? काठमाडौँमा यो भाडा कोठा भाडा तिर्नु पर्यो, खानु पर्यो, हस्पिटल जानु पर्यो, काम पनि गर्नु भएको छैन, केही सोच्नु भएको छ?
आर्थिक अवस्था त नाजुकै छ।
नाजुकै छ है।
हजुर, भएको गरिसक्यो, जोबाट आउने थियो अब यताउति सरसापट्टि गरेर नि भ्याइसक्यो।
अब तपाईँहरूले के चाहनुहुन्छ?
अब त यही दर्शकहरूले सहयोग गरिदिनु भयो भने अब छोराको उपचार हुन्छ।
अब जतिजना दर्शकले हेर्दै हुनुहुन्छ सबैजनाले सहयोग गरिदिनु होला मेरो बाबुको लागि, त्यही भन्न चाहन्छु।
आफूले गरेको सहयोग सबै सकिसक्यो।
हजुर सक्यो।
बाबु नि सानै छ अझै, के काम गर्ने जस्तो छैन। अब त आफूलाई त त्यस्तो हुन्छ भने थाहा नै थिएन। अब बच्चाले यस्तो होला भने हामीले त्यस्तै थिएन।
आदरणीय परोपकारी महानुभावहरू, एउटा सानो बालकको जीवन रक्षाको लागि हाम्रो सानो सहयोग पनि जीवनदान साबित हुन सक्छ। तपाईँले आफ्नो तर्फबाट दिन सक्ने थोरै सहयोगले प्युठानको एउटा गरिब परिवारको काख रित्तो हुनुबाट जोगिन सक्छ। यदि तपाईँ आर्थिक सहयोग गर्न सक्नुहुन्न भने पनि यो समाचारलाई धेरैभन्दा धेरै मानिसहरूसम्म पुर्याएर सहयोग गरिदिनुहोला। तपाईँको एउटा सेयरले कुनै मनकारी दातासम्म यो खबर पुग्न सक्छ र पुरुषोत्तमले फेरि नयाँ जीवन पाउन सक्छन्। सहयोगको लागि विवरण: बिरामी बालक पुरुषोत्तम रोका 4 वर्ष, अभिभावक हिमाल रोका र विपना रोका, ठेगाना झिमरुक 4 चौके प्युठान, सम्पर्क नम्बर 9806254360, उपचाररत स्थान कान्ति बाल अस्पताल काठमाडौँ। साथै यस भिडियोमा हामीले क्युआर कोड पनि राखेका छौँ, तपाईँले क्युआर कोड स्क्यान गरेर पनि सहयोग गर्न सक्नुहुन्छ र सबै डिटेल्स मैले अन्तिममा राखेको छु, कृपया हेरेर आफूले सकेको सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।